रातिमा सपनी भेट्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, हे साई र म परिवार जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। के भएर प्रेरित हुनुभयो र मलाई चाहिँ एउटा गीत गाउने अवसर पनि उहाँले दिनुभयो। मेरो पहिलो देउडा एल्बम 2071 साल वैशाख 13 गते मैले रेकर्ड गराएको थिएँ, घुटुक्क बाडुली लाया देउडा गीत। र मलाई एकदम खुसी पनि लागेको थियो। मैले अब बेला बेला स्कुलहरूमा त्यसै गरी स्टेज प्रोग्रामहरूमा चाहिँ गीत गाइरहेको थिएँ, तर म पछि गएर पेसागत रूपमा पनि यसरी देउडा गीत गाएर आजसम्म जसरी हिँडिरहेको छु म, त्यो चाहिँ मेरो सोच थिएन। अनि घुटुक्क बाडुली लाया गीत गाइसके पछाडि मलाई धेरै साथीहरूले चाहिँ गीतको लागि अफर गर्नुभयो। त्यसले गर्दाखेरि आज एकपछि अर्को एकपछि अर्को गर्दै मैले लगभग 700 भन्दा धेरै देउडा गीतहरू गाइसकेँ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। आज हामी माझ बहुत चर्चित देउडा गायिका रेखा जोशी हुनुहुन्छ। हामी उहाँको मिठो गीत सुन्छौँ, साथै उहाँले चाहिँ कसरी उहाँ गायिका बन्नुभयो, त्यो समयमा उहाँले चाहिँ भोग्नु परेका अनुभवहरूसँगै सोध्नेछौँ। यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
कतिका ज्यानपन छाउ परेको ठाउँमा गया, कतिका ज्यानपन, कतिका ज्यानपन छाउ परेको ठाउँमा गया, कतिका ज्यानपन समाजको ध्यानपन कैला जाला यो कुणामा, समाजको ध्यानपन, समाजको ध्यानपन कैला जाला यो कुणामा, समाजको ध्यानपन। Thank you. Rajendra Shah Biti, त्यसै गरी गाउने हाम्रो चर्चित दोहोरी गायक राजु परियार दाई, अनि त्यसै गरी गौरी भट्ट र मैले गाएको थियौँ, त्यसको पनि एक टुक्का सुनाउँछु। लाला बाला छाडिकन कैलोका बास भयो हुँदैन, कैलोका बास भयो। लाला बाला छाडिकन कैलोका बास भयो हुँदैन, कैलोका बास भयो। झान्या बेला भेट भएन, छाउ गोठमै सास गयो हुँदैन, छाउ गोठमै सास गयो। दाउरा घाँस काटन्या वन, मन मेरो डुल्लो छँदैन, मन मेरो डुल्लो छ। मन त मारो मेरा प्यारा, कसरी भुल्लो छँदैन, कसरी भुल्लो छ।
गीतहरू चाहिँ हामीले गीत मार्फत पनि धेरै सन्देश दिन खोज्यौँ। अब गीतले मात्रै पनि हुँदैन हुन त है, यस्ता गीतहरू कति आउँछन्, तर यो सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले अझै ध्यान दिनु पर्यो। अब महिनावारी सम्बन्धी अब मान्छेहरू चाहिँ एकदमै एडभान्स भइसके, एजुकेटेड भइसके भनेर चाहिँ यी कुराहरूलाई भुल्नु भएन। हिजो जस्तो आज छैन, आज जस्तो भोलि नहोला, हुँदैन पनि। समय हो, समयको परिवर्तन पनि निरन्तर चलिरहन्छ र त्योसँगै हामीले आफूले गरेको अभियानलाई पनि अझै निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। म अब एउटा सुदुरपश्चिमको बाजुरा भनेपछि आफैमा एउटा विकट ठाउँ पनि हो। त्यो ठाउँबाट आज यो सेन्टरसम्म पुगेर चाहिँ एउटा आफ्नो भाषा, आफ्नो संस्कृतिको लागि काम गर्नु, देउडा संस्कृतिलाई जुन ठाउँमा देउडा थियो हाम्रो देउडा कला संस्कृति, त्यो देउडालाई चाहिँ आज एउटा नेसनल लेभलको ठाउँमा आएर चाहिँ यहाँ प्रस्तुत गर्नु चाहिँ एउटा चुनौतीपूर्ण कुरा पनि हो। त्यसै गरी फेरि हाम्रो कल्चरमा के भन्दाखेरि म रेखा जोशी फेरि ब्राह्मण समुदायबाट पनि, त्यसैमा महिला, फेरि केटी मान्छेलाई चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा छिर्नु अनि त्यसै गरी यो लामो समय, अब मेरो लागि लामो समय नै हो। विगत 2071 सालदेखि म निरन्तर यो क्षेत्रमा छु। अनि त्यहाँदेखि चाहिँ म यहाँ आउँदासम्म कतिपय कुराहरू गाह्रो अप्ठ्यारो पनि छ, कतिपय कुराहरू सङ्घर्षको कुरा पनि छ। हामी आफूले यदि केही गर्न चाह्यौँ भने, यदि राम्रो गर्न चाह्यौँ भने न समुदायले छेक्दो रहेछ, न परिवारले, न अरू कुनै तत्त्वहरूले। त्यही भएर चाहिँ म सुरुवाती दिनमा गीत गाउँदाखेरि हुन त मेरो यो गायन रुचिको विषय पनि थिएन। म गाउँदै गर्दा आज यो स्थानसम्म धेरैले माया गरेर म यहाँसम्म पुगेको मान्छे हो। सुरुमा अब मेरो फ्यामिली त्यति राम्रो, इकोनोमिकल्ली त्यति राम्रो पनि थिएन। ठिक ठिकै परिवारबाट म चाहिँ एफएममा पनि मैले काम गरेँ लगभग 3 वर्ष, रेडियो कञ्चनपुर। म चाहिँ इन्टर लेभल पढ्दै गर्दाखेरि मैले रेडियो कञ्चनपुरमा जब गरेँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ एउटा कार्यक्रम चलाउँथेँ मैले, लोकझन्कार दोहोरीको कार्यक्रम थियो। त्यो दोहोरीको कार्यक्रम चलाउँदाखेरि एक टुक्रा चाहिँ गीत गाउने, त्यस पछाडि चाहिँ कलरको आवाजलाई सुन्ने, उनीहरूको गीतलाई चाहिँ लिने टाइपको यो कार्यक्रम थियो। त्यहाँबाट चाहिँ हाम्रो एकजना चर्चित देउडा गायक नै हो उहाँ, गोपाल दयाल दाई। अब मेरो आवाजबाट हो सायद के भएर प्रेरित हुनुभयो र मलाई चाहिँ एउटा गीत गाउने अवसर पनि उहाँले दिनुभयो। मेरो पहिलो देउडा एल्बम 2071 साल वैशाख 13 गते मैले रेकर्ड गराएको थिएँ, घुटुक्क बाडेली लाया देउडा गीत। र मलाई एकदम खुसी पनि लागेको थियो। मैले अब बेला बेला स्कुलहरूमा त्यसै गरी स्टेज प्रोग्रामहरूमा चाहिँ गीत गाइरहेको थिएँ, तर म पछि गएर पेसागत रूपमा पनि यसरी देउडा गीत गाएर आजसम्म जसरी हिँडिरहेको छु म, त्यो चाहिँ मेरो सोच थिएन। अनि घुटुक्क बाडेली लाया गीत गाइसके पछाडि मलाई धेरै साथीहरूले चाहिँ गीतको लागि अफर गर्नुभयो। त्यसले गर्दाखेरि आज एकपछि अर्को एकपछि अर्को गर्दै मैले लगभग 700 भन्दा धेरै देउडा गीतहरू गाइसकेँ, गाएको छु। तर देउडा गीतभन्दा मैले अन्य गीतहरू चाहिँ त्यति न्याय दिन सक्दिनँ भनौँ न, मेरो आवाजमा त्यति सुट हुँदैन, किनकि म एउटा कल्चर त्यसै गरी आफ्नै ल्याङ्ग्वेजमा म बोलिराख्ने मान्छे, त्यो भएर पनि नेपाली गीतहरूमा या अन्य आधुनिक गीतहरूमा मेरो आवाज त्यति म्याच भएन जस्तो लाग्यो मलाई। अफर त आएको हो नआएको होइन, तर आफूलाई किन जानी जानी नराम्रो गराउनु अरूको, त्यही हो, सक्ने कुरा गर्नुपर्छ। अझ पनि मलाई के छ आशा छ, म आज अब सबै मान्छे त सुदूरपश्चिमबाट मात्र हुँदैन, मध्यपश्चिमबाट मात्र हुँदैन, म एउटा काठमाडौँ जस्तो ठाउँमा बसिरहेको छु, यहाँ चाहिँ हरेक ठाउँहरूबाट हुनुहुन्छ। मलाई चिन्ने जतिले चाहिँ हामीलाई पनि सुन्ने खालको गीतहरू गाइदिनु न कहिलेकाहीँ भन्ने रिक्वेस्ट पनि गर्नुहुन्छ। तर अब जानी नजानी त गाउँछु, जतिको देउडामा पोख्त तरिकाले गाउँछु त्यति चाहिँ म अन्य गीतहरू गाउन सक्दिनँ। यसरी चाहिँ मेरो जर्नी सुरु भएर आज लगभग 700 भन्दा धेरै देउडा गीतहरू गाएँ। यी गीत गाउँदाखेरि परिवारबाट पनि गाह्रो भयो, कतिपयले कलाकारिता क्षेत्र राम्रो होइन, कलाकारमा काम गर्ने या देश विदेश घुम्ने केटीहरू राम्रा होइनन् यिनीहरू भन्ने अनेक कुराहरू पनि सुनिए। त्यो हाम्रो सोसाइटीमा छ पनि अझै। तर म चाहिँ कसैको कुरा नसुनिकन जे गर्छु राम्रो गर्छु, भोलिका दिनमा कसैलाई नराम्रो भन्ने बाटो राख्दिनँ। एउटा पेसा हो, डक्टर पनि पेसा हो, टिचर पनि पेसा हो होइन, उनीहरूले पनि बाहिर गएर काम गर्नुपर्छ र हामी कलाकारमा हामी पनि बाहिर गएर काम गर्नुपर्छ। पेसामा के राखेको छ र त्यस्तो होइन त? त्यही भएर यी कुराहरूलाई सम्झाउँदै बुझाउँदै फ्यामिलीलाई सम्झाएँ, त्यस पछाडि अन्य साथीहरू सबैले आज चाहिँ जे होस् राम्रो गर्यौ तिमीले भन्ने चाहिँ म सबैबाट चाहिँ प्रतिक्रिया राम्रो पाइरहेको छु। त्यसैले आफूले यदि राम्रो गर्न चाह्यो भने हामीलाई सक्दैन, रोक्न पनि सक्दैन। म धेरै ठाउँहरूबाट उत्प्रेरित पनि भएँ र यसरी देउडाको क्षेत्रमा आइयो र देउडाको क्षेत्रमा आउँदा आउँदै अब धेरैले रुचाइसकेकी गायिका भनेर चाहिँ मलाई यो जुन प्लेटफर्म RBWRMPले दिनुभयो, यसले गर्दाखेरि मैले अझ एउटा सामाजिक क्षेत्रमा पनि अलिकति आफूलाई चाहिँ परिचालित गर्ने सुअवसर पाएँ मैले। किनकि सधैँ देउडा गीत गाइराख्ने मान्छे, मेरो देउडा मेरो पब्लिसिटीले अन्य क्षेत्रमा पनि केही पोजिटिभ इफेक्ट पार्छ भने मैले किन नगर्ने? म एउटा यस्तै म चाहिँ यो खोजिरहेको थिएँ, यो मौका यो अवसर खोजिरहेको थिएँ र ठ्याक्कै यो अपर्च्युनिटी चाहिँ मलाई त्यो संस्थाले दिनुभयो। यसले गर्दाखेरि चाहिँ एउटा सामाजिक काममा पनि मैले अग्रसर हुने मौका पाएँ। मेरो थ्रु मार्फत पनि केही राम्रो सन्देश जाओस्, मैले बोलेका शब्दहरूले केही समाजमा अलिकति भए पनि चेन्जेस ल्याओस् भन्ने चाहिँ मेरो पनि उद्देश्य थियो। यसले गर्दाखेरि चाहिँ अहिले जे होस् राम्रो भइरहेको छ। र अहिले युथहरू जो चाहिँ अब हाम्रो मेन्सुरेसन सम्बन्धीकै आमा समूहहरूलाई चाहिँ अलिक सम्झाउन गाह्रो पनि रहेछ, किनकि उहाँहरूले धेरै समय पहिलादेखि नै यो बार्दै आएको छाउपडी प्रथालाई चाहिँ एकैचोटि हामीले भन्दाखेरि उहाँले झन् नेगेटिभ रूपमा लिनुहुन्छ, तिमीहरूले जे भने पनि हामीले मान्ने हो टाइपको उहाँहरूलाई चाहिँ अलिकति कन्भिन्स गराउन गाह्रो जस्तो पनि देखियो। र जो युथ समूहहरू छ, किशोरी वर्गहरू छ, उनीहरूको कमिटमेन्ट चाहिँ एकदमै पोजिटिभ आयो लाग्छ। अब जति हिजोका दिनहरूमा ती आमाहरूले चाहिँ महिनावारी बार्नुभयो, त्यति चाहिँ अब हाम्रो जेनेरेसन लगायत योभन्दा पछाडिको किशोरीहरूले चाहिँ यो पीडा भोग्दैनन् जस्तो पनि मलाई यो क्षेत्रमा आएपछि यो क्षेत्रमा धेरै अब अनुभव त मैले लिन पाइनँ, किनकि म छोटो समयमा जस्ट एक महिना मात्र मैले फिल्ड वर्क गरेँ। त्यसमा पनि म धेरै ठाउँमा जान पाइनँ, किनकि म कलाकार, म मान्छेहरू भेला भएको ठाउँमा दुई चारवटा साङ्गीतिक कोसेलीहरू मार्फत, साङ्गीतिक माध्यम मार्फत चाहिँ मैले केही कुराहरू राखेँ। यसले गर्दा पनि धेरै कुराहरू देख्न, सुन्न, बुझ्न पाइयो हाम्रो ग्रामीण क्षेत्रको महिनावारी सम्बन्धीको अवस्था। अझै पनि अब हामी सबै युवाहरू हो, एउटा मेरो मात्र दायित्व होइन, तपाईँहरू सबैजनाको आफ्नो किसिमको दायित्व छ। यसलाई चाहिँ हामी निर्मूल सबै मिलेर चाहिँ निर्मूल पनि पार्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ। अब म देउडा गायिका पनि एक गीत गाइहालौँ है त। मेरो पहिलो गीत हो घुटुक्क बाडेली लाए। हे।